सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको लेसन मर्कुस 6:45। प्रभु यीशु समुद्रमाथि हिँड्नुभयो अनि तुरुन्तै उहाँले आफ्ना चेलाहरूलाई आफूले भिडलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारिपट्टि बेथसैदातिर जान कर लाउनुभयो। अनि तिनीहरूलाई बिदा दिइसक्नु भएपछि उहाँ प्रार्थना गर्नलाई पहाडमा जानुभयो। अनि साँझ पर्दा त्यो डुङ्गा समुद्रको माझमा थियो र उहाँ एक्लै जमिनमा हुनुहुन्थ्यो। अनि उहाँले तिनीहरूलाई खियाउनमा मेहनत गरिरहेका देख्नुभयो, किनकि बतास तिनीहरूको विपरीत चलिरहेको थियो। अनि रातको चौथो पहरतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो र उहाँले तिनीहरूलाई उछिनेर जाने इच्छा गर्नुभयो। तर जब तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब तिनीहरूले भूत हो भन्ठानेर चिच्याए, किनकि तिनीहरू सबैले उहाँलाई देखे र आत्तिए। अनि तुरुन्तै उहाँ तिनीहरूसँग बोल्नुभयो र तिनीहरूलाई भन्नुभयो, साहस गर, म हुँ, नडराऊ। अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र पस्नुभयो र बतास थामियो। अनि आपसमा तिनीहरू अत्यन्तै छक्क परे र अचम्म माने, किनभने तिनीहरूले रोटीहरूको विषयमा बुझेनन्, किनकि तिनीहरूको हृदय कठोर भएको थियो। अनि पारी तर्नु भएपछि उहाँहरू गेन्नेसरेतको मुलुकमा आइपुग्नुभयो र डुङ्गा किनारमा लगाउनु भयो। अनि उहाँहरू डुङ्गाबाट निस्कनु भएपछि तुरुन्तै तिनीहरूले उहाँलाई चिनिहाले। अनि तिनीहरू वारी पारीका सबै इलाकाहरूभरि दगुरेर उहाँ जहाँ जहाँ जानु हुनुहुन्छ भनी सुन्थे, त्यहाँ त्यहाँ तिनीहरूले बिरामीहरूलाई खाटहरूमा बोकेर लैजान थाले। अनि गाउँहरू, सहरहरू वा बस्तीहरूमा जहाँ जहाँ उहाँ पस्नुहुन्थ्यो, त्यहाँ त्यहाँ तिनीहरूले बिरामीहरूलाई सडकहरूमा राखिदिन्थे र उहाँको वस्त्रको किनार मात्र भए पनि तिनीहरूले छुन पाउन् भनी उहाँलाई बिन्ती गर्थे र जतिले उहाँलाई छोए तिनीहरू निको भए। हुन्छ, आजको यो लेसनले चाहिँ आज हामी के पाउँछौँ भने कसै कसैलाई सुसमाचार सुनाउनु पनि सजिलो हुँदो रहेछ। मेरो साथी आइपुग्नुभयो एक दिन, अनि मैले उहाँलाई भेटाएँ। अनि तपाईँहरूको यीशुलाई पनि हामी मान्छौँ, हामी साई बाबालाई पनि मान्छौँ भन्नुभयो। अन्त मैले उहाँलाई के भनेँ भने, हाम्रो परमेश्वर चाहिँ मान्छु मात्रै भनेर हुँदैन, हुरी बतासलाई अनि छालहरूलाई उहाँले आदेश दिनुभयो भने त्यो शान्त हुन्छ। तर मानिसको हृदयमा चाहिँ म पस्छु भनेर जबरजस्ती पस्नुहुन्न। तपाईँले हामीले चाहिँ उहाँलाई हृदयमा चाहिँ बोलाउनु पर्छ अनि मात्रै आउनुहुन्छ भनेर मैले यही लेसनलाई हेरेर मैले उहाँलाई सुसमाचार सुनाएको थिएँ कि। अनि मेरो छोरा एक्सिडेन्ट हुँदाखेरि चाहिँ नि उहाँले चाहिँ के भनेर प्रार्थना गर्नुभयो अरे भने नि मनमा त्यो के अरे दार्जिलिङ मोमोको बाउआमा चाहिँ जहिले चर्च जान्छ नि, हो त्यही ईश्वरले चाहिँ यो उसको छोरालाई बचाओस् है भनेर प्रार्थना गर्नुभयो अरे क्या। अनि तपाईँ र मैले कसैलाई प्रभु यीशुको कुराहरू सुनाएको छौँ भने नि हाम्रो लागि उनीहरूले त्यसरी नै पो प्रार्थना गर्दो रहेछ हौ। मैले तपाईँहरूलाई यो कुरा भनेको छु। धन्यवाद।